ཡོ ཤོ ཅིག བླུག རོགས གནང། ཨ ནི རྣམ པ ཚོ གིས ཡོ ཤོ དེ བླུག གལ སྲིད ཐོབ པ ཡིན ན ཨ ནི རྣམ པ ཚོ གིས མ སྲུང སྐྱོབ ཅིག ཡོད ར ལ ཁོ རང གིས ད ལག ལེན བསྟར ཡ ཅིག ཡོད ར བསམ འཆར མང པོ ཕུལ ཡིན པ། དེ ཚོ ཚང མ དོན དག འགྲུབ ཀྱི རེད། དཔེར ན ཆ བཞག ང རང ཚོ འདི ལ ས གནས ནང ལ ཡ ཆང ས རྒྱག དགོས བྱུང ན རེད། ག རེ བྱུང ན རེད། ཚོགས ཁང དེ ནི མི འདུག ད གསུངས སོང། ཚོང ཁང གི རྒྱག ཡ ཐོག དང དེ འདྲ ཚོང ཁང དེ མི ལ གཡར དགོས བྱུང ན ག ཚོད ག ཚོད དངུལ སྤྲད དགོས འདུག དེ ཚང མ སེལ ཐབས ཆགས ཀྱི རེད། དེ ཡིན དུས གང ལ ད རེས འོས ཤོག འདི ལ ཡིན གཅིག མིན གཅིག ཨ ནི ཨང ཀི བཞི པ དེ ལ ཊོརཆ ལའིཊ དེ ལ ཡིན གཅིག མིན གཅིག ཡ ནི འོས ཤོག བླུག རོགས གནང ཞེས གསུང གི འདུག དེ ཡིན ཐུགས རྗེ གནང།
बाहिर त छाप्पा भएको थियो लु। अलिअलि सिकेको पऱ्यो निमा सार्किमी हो। तपाईँहरूलाई मैले पर्खाएँ है। मेरो यहाँ पिङ्गा कतिजना पिङ्गा होला मेरो आमालाई मेरो वलुङ्गा हो, तपाईँहरूलाई थाहा छ होला। अनि तपाईँहरूको बुथ यहीँ छ है। ल म धेरै कुरा त्यो बोल्नु है। तपाईँहरूकोबाट केही छ भने, कुनै समस्याहरू छ भने, जुन समस्या यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट गर्नु नसक्ने अनि राज्य सरकारसित बसेर काम गर्नुपर्ने भने चाहिँ भन्नुपर्ने, तपाईँले राख्नु सक्नुहुन्छ मलाई। अनि म विधानसभामा माथि राज्य सरकारसित कुरा गर्न सक्छु। तपाईँहरूको केही असुविधा छ भने मलाई दिनुहोस् लेखेर ल। अनि अरू त त्यो म मेरो टर्च लाइट छ चिनो, अनि 4 नम्बरमा छ इभिएममा। यहाँ भाइहरूले तपाईँहरूलाई देखाउने छ। तपाईँहरूको बुथ एउटै बुथमा छ। अनि एसआइआरमा नाम काटियो तपाईँहरूको कतिको? कतिजना?
दादा।
धेरै धेरै मेरो रुलाको पनि काटेछ। मेरो रुलाको पनि काटिएछ। अनि उहाँहरूको त्यो तपाईँहरूले अन्त यो एपिल गर्नुभयो? गरेको छ? ए
सर, 197 हाम्रो बुथबाट, यो बुथबाट 197को चाहिँ नाम काटेको छ।
197
टोटल छवटा बुथको
बुथको होइन, उहाँहरूको एउटा बुथको 197 काटेको छ।
टोटल छवटा।
रिस्टोर हुन्छ,
यहाँको चाहिँ 56 काटेको छ, यहाँको चाहिँ 56 काटेको।
रिस्टोर हुन्छ त्यो कि केही अलिकति कागजहरूमा मिसम्याच भएको होला। अनि अब पछि भेट्छु म फेरि तपाईँहरूलाई ल। अनि तपाईँहरूको केही प्रब्लम छ भने भन्नुहोस् ल मलाई। ल हामी हेरिदिन्छ, हामी हेरिदिन्छ ल।
अरू केही छ भने तपाईँहरूले
सर, अस्ति हामीले यहाँ हुँदा होइन, त्यो बाटोको लागि त्यो स्ट्रिट लाइटको हामीले त्यो माग गरेको थियो कि माग गरेको थियो, अहिलेसम्म हामीलाई एक दुईवटा आउनु त आएको थियो, तर मेन मेन जग्गामा चाहिँ हामीलाई भएको छैन।
होइन बबिनको
अघि हामीले उहाँहरूसँग त कुरा गरेको थियो कि तपाईँले
ल म अहिले नै म त्यो भन्नु यहाँ क्यामेराको अगाडि भन्नु अप्ठ्यारो हुन्छ कि मलाई फेरि इलेक्सन कमिसनले गर्नु दिँदैन त्यस्तो। म अहिले बात गर्छु नि बबिनजीसित, तपाईँले पनि मलाई फोन
त्यो पुरा टेन्स भइरहेको त्यो उसलाई कतिजनाको अब यहाँ यस्तो भइरहेको छ, कसैको अब दाजुभाइ तिनजनाको भइरहेको छ, फेरि कान्छोको नभएर हो यसरी काटेकोहरू पुरा।
त्यो मिसम्याच भएको त्यो मिल्छ मिल्छ मिल्छ। त्यो अब एकदमै हुँदैन भन्ने त होइन, तर दुःख दिएको हामीलाई, दुःख मात्रै दिएको हो कि हुन्छ त्यो पस्छ पस्छ। पहिला 2002मा भोट हालेको नि तपाईँहरूले होइन, 2002मा हाल्नेको कसैको पनि काटिँदैन, उनीहरूको छोराछोरीको पनि बस्छ। त्यस्तै भएको छ कोही ठाउँमा, अब दाजुको पसेको छ, भाइको पसेको छ, त्यसमा एजको पनि, एजको डिफरेन्सले पनि त्यस्तो भएको छ कि यो भित्र गएर त्यो सफ्टवेयरले काम गर्छ, त्यो सफ्टवेयरको पनि प्रब्लम छ यसमा। अनि अलिकति हाम्रै मान्छेहरूले त्यो के अरे डाटा इनपुट गर्दाखेरि पनि गल्ती गरेको छ, त्यो मिल्छ तपाईँहरूको पनि। ल
अरू केही प्रब्लम छ भने
सर, त्यो हाम्रो माथि नि पूजा गर्ने ठाउँ छ नि सबैजनाले माथि क्या पूजा गर्ने ठाउँ छ नि डाँडामा
हजुर
अनि।
लेखेर दिनु,
त्यो एउटा भयो। अनि सर एउटा चाहिँ नाली क्या साह्रो अब एकदम।
लेखेर नि उहाँ बबिन्द्रले तपाईँहरूलाई भन्छ नि, ल लेख्नु, लेखेर अन्त मलाई मात्रै ल दुईजना म बस्छु।
हजुर।
आज हामीले धेरै दिनको अन्तरालपछि हाम्रो क्यान्डिडेटलाई यसरी सोनादामा ल्याउनु पायौँ। अनि हामी सामु प्रत्यक्ष रूपमा उहाँ यसरी उपस्थिति भइदिँदा आज हाम्रो छाती पनि गर्वले ठुलो भएको छ होइन। आज उहाँ जस्तो क्यान्डिडेट पाउनु हाम्रो एउटा सोनादा पश्चिम समष्टिको लागि मात्र नभएर सम्पूर्ण पहाडको लागि एउटा ठुलो कुरो हामीले उहाँ जस्तो क्यान्डिडेट पाउनु लागि। अनि हामीले उहाँलाई भरपुर मात्रामा जिताइकन अगाडि बढाउनुपर्छ, किनभने कि उहाँमा त्यो माथिल्लो तहमा गइकन काम गर्ने क्यालिबर छ उहाँकोमा, क्षमता छ उहाँकोमा। तपाईँ हाम्रो जुन चाहिँ समस्या छ त्यो समस्यालाई समाधान गर्नु सक्ने मान्छे नै उहाँ हो। त्यस कारणले गर्दा हामीले सही मान्छेलाई चुनिकन यसपालिको इलेक्सनमा हामीले विधानसभामा पठाउनु पर्ने हुन्छ। अनि योभन्दा अगाडिको थुप्रै प्रकार हामीले विधानसभामा चुनेर पठाएको थियौँ हामीले, तर हाम्रो कामहरू गर्नु सकेन। तर योपालि हामीले हाम्रो पक्का मान्छेलाई यसरी चुनेर पठायो भनेदेखि हाम्रो विधानसभामा अवश्य काम गर्नु सक्नुहुन्छ सरले भन्ने हामीलाई आशा लागेको छ। त्यस कारणले गर्दा हाम्रो यसपालिको चुनावमा 4 नम्बरमा हाम्रो टर्च लाइटको सिम्बल छ। टर्च लाइटको सिम्बलमा चाहिँ तपाईँहरू सबैजनाले आफ्नो बहुमूल्य भोट चाहिँ दिनुहुने हामी अनुरोध गर्दछौँ होइन। अनि तपाईँको आज जति पनि एब्सेन्ट रहेको छ उहाँहरूलाई पनि घर घरमा गइकन उहाँहरूलाई पनि सबैलाई टेलिफोनिक भए पनि तपाईँहरूले खबर सबर गरिदिनुहोस्। अनि सबैलाई आइकन चाहिँ जति सक्दो भोट हालिदिनु तपाईँहरूले अपिल गरिदिनुहोस्। कसै पनि नछोडियोस् योपालि। योपालिको भोट हाल्नु एकदमै महत्त्वपूर्ण छ। योपालिको जुन प्रकारले 2002मा भोट नहाल्दा कतिजनाको नामहरू काटिएको छ, यसपालि 2026मा पनि कतिजनाले भोटहरू हाल्नु पाएन भनेदेखि उहाँको पनि नाम काटिने सम्भावना रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो आफन्त जति पनि नजिकमा छ तपाईँले उहाँहरूलाई खबर गरिकन यस्तो यस्तो सिम्बलमा भोट हाल तिमीहरूले भन्नु पर्यो। अनि नजिकमा भएकोहरूलाई बोलाइकन तपाईँहरूले राखिकन सम्झाइ बुझाइकन तपाईँहरूले राख्नुपर्ने भयो। अनि त्यसको लागि हेर्नुहोस्, हामी तपाईँहरूको क्याम्पको लागि हामीले हरदम तपाईँहरूसँग साथमा लिएर काम गरेको छौँ। हामीले पञ्चायत समिति, हाम्रो वार्ड मेम्बरहरू, पञ्चायत प्रधानहरू सबैजना बसेर तपाईँहरूको साथमा साथ मिलाइकन हरेक कुरोमा कुनै पनि तपाईँहरूको समस्या आइपरेको छ, डकुमेन्टेसनदेखि लिएर प्रत्येक कुरोमा तपाईँहरूलाई हामीले साथमा साथ दिइरहेको छौँ। अनि त्यो साथमा साथ दिएको फलको चाहिँ अब हामीले पनि अलिकति फल पाउनु पर्ने भयो भनेर चाहिँ अब तपाईँहरूलाई हामी आशा गर्दैछौँ होइन। अनि हामी तपाईँको साथमा हरदम भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तपाईँहरूको साथमा हरदम जहिले पनि जस्तो स्थितिमा पनि तपाईँको सामुने खडा रहन्छ। अनि तपाईँको साथमा साथ काँधमा काँध मिलाइकन अघि बढ्नेछ। तपाईँको हरेक समस्यालाई नै हाम्रो समस्या आफ्नै समस्या ठानेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अगाडि बढेको हुन्छ होइन। तपाईँहरूलाई हामी यति आश्वासन दिन्छौँ। अनि त्यस कारणले गर्दाखेरि यसपालिको भोट एकदमै बहुमूल्य छ। तपाईँ सबैजनाले हाम्रो टर्च लाइटको सिम्बलमा 4 नम्बरमा भोट हालिदिनु हुन अनुरोध गर्दै मेरो सानो भनाइ यसै गर्छु। तपाईँको अझै पनि केही भन्ने पर्ने समस्याहरू केही कुरो छ भनेदेखि तपाईँले राख्न सक्नुहुनेछ। अनि अहिले भर्खर हाम्रो उहाँलाई चौधलाई भन्नुहुँदै थियो कि जुन प्रकारले माथि पूजा गर्ने जग्गाको बाटोको उहाँले कुरा निकाल्नु हुँदै थियो। अनि तपाईँले पनि तपाईँको लेटर प्याडमा चिफ एक्जिक्युटिभलाई ल्याइकन जिटिएलाई ल्याइकन उहाँले तपाईँले एक कपी सरलाई गरिकन तपाईँहरूले प्रदान गरिदिनु हामीलाई दिनुभयो भने हामी त्यो जुन चाहिँ कन्सर्न अथोरिटी छ उहाँसम्म पुऱ्याइकन हामी तपाईँहरूको दिनेछौँ होइन। तपाईँहरूले त्यसलाई फलोअप गरिकन हामी सबैजनाले फलोअप गरिकन यो कामहरूलाई पनि गर्नु एकदमै नितान्त आवश्यक छ। अनि यसको साथसाथै हामीले फेरि तपाईँहरूलाई अझै हाम्रो यो क्याम्पमा रहेको जतिजना पनि छ उहाँहरूको थुप्रै हामीले स्किमहरू आएको छ होइन। जस्तै अहिले हाम्रो तेर्सो बाटोमा गएर यो माथिल्लोपट्टि तपाईँहरूको एरिया छोएर कालो पुल सेतो पुल भएर पल्लोपट्टि भित्तामा निक्लिने बाटो हामीले सुरु गर्दैछौँ। अब इलेक्सनको बादमा हामीले सुरु गर्दैछौँ। त्यसको अस्ति नै टेन्डर भइसकेको। हामीले काम अगाडि सुरु गर्न सकेको छैनौँ, किनभनेदेखि हामीलाई काम इलेक्सनभन्दा अगाडि काम सुरु गर्दाखेरि मान्छेले कतिवटा भन्ने गर्छ कि यो पोलिटिकल स्टन्ट हो, इलेक्सनको स्टन्ट हो भनेर भन्ने कारणले गर्दाखेरि हामीले त्यो काम थातीमा राखिरहेको छौँ। जस्तो इलेक्सन सक्छ हामी त्यो काम पनि तपाईँहरूको फते गरिकन देखाउनेछौँ। अनि तपाईँहरूले जुन जुन डिमान्ड राख्नुहुँदैछ त्यो डिमान्ड पनि हामी अगाडि बढाइकन लानेछौँ भन्ने तपाईँहरूलाई हामी आश्वासन दिनेछौँ। अनि 23 तारिकको जुन चाहिँ इलेक्सन छ एकदमै तपाईँहरूले आफ्नो मनबाट हाल्नुपर्छ सबैजनाले। मैले तपाईँले तपाईँको आफ्नो लागि भोट हालेको भनेर सम्झिकन चाहिँ तपाईँ आफैलाई क्यान्डिडेट सम्झिकन आफूले आफूलाई भोट हालेको सम्झिकन चाहिँ तपाईँले सबैजनाले घर लौरी एक एकजना गइकन तपाईँले भोट हाल्नुपर्छ। कसै पनि सक्दैन भनेदेखि तपाईँले उहाँहरूलाई बोकेर हुन्छ कि गाडी गरेर हुन्छ कि कसो गरेर हुन्छ सबैजनाले गइकन चाहिँ हाम्रो टर्च लाइटको सिम्बलमा भोट हालिदिने अपिल गर्दै मेरो सानो भन्ने यसै गर्छु। धन्यवाद।
हाम्रो यस रिफ्युजी क्याम्पमा होइन, यो एउटा हलमा हाम्रै क्यान्डिडेट श्री अमर लामाज्यू उपस्थित तपाईँहरूको सामने हुनुहुन्छ है। र उहाँको चिनो चाहिँ यसपालि अब त्यो सबै अब चुनाव प्रचार प्रसारमै लागि परेको हामी पनि है। र अब त्यसकै लागि नै हो आज उहाँलाई हामीले बोलाएको होइन। तपाईँहरूको उहाँले अब खुलेआम भन्दैछ कि तपाईँहरूको के के इच्छा छ होइन, तर समस्या छ तपाईँहरूको। तर समस्या चाहिँ कस्तो समस्या भने त्यो झोला नाला होइन, तपाईँहरूको यो सोनादा क्षेत्रको लागि चाहिँ के समस्या छ अब तपाईँहरूले भन्नुपर्ने उहाँले तपाईँहरूलाई सोध्दै थियो है। यहाँ चाहिँ हाम्रो सोनादामा सबसे ठुलो समस्या चाहिँ हाम्रो ब्लक हो नि त। यो चाहिँ न तपाईँको हो न मेरो हो, यो हाम्रो सबै सोनादा क्षेत्रवासीको लागि हो। जसमा कि हाम्रो सोनादामा अब तपाईँको 6-7वटा टी गार्डन छ होइन। टी गार्डनमा अब प्रायः जस्तो हाम्रो के अरे तपाईँको मध्यमवर्ग र एकदम निम्न वर्गको मानिसहरू बस्छ होइन। त्यही कारणले गर्दा हामीलाई यहाँ ब्लक भयो भने चाहिँ हाम्रो सोनादावासीलाई धेरै राम्रो हुने थियो। ब्लकको साथसाथ यहाँनिर धेरै हामीलाई असुविधा छ, जस्तै पार्किङको पनि छ होइन, पार्किङ हाम्रो लागि छैन। अनि हाम्रो लागि एउटा बिहादान गर्ने एउटा भवन धरी छैन। यहाँ हामीले अब रेन्टमा लिनुपर्छ है। रेन्ट पनि अब धेरै छ, अब हुनेले पो अब यहाँनिर रेन्टमा अब तपाईँको 30,000 40,000 दिएर अब तपाईँको बिहा बटुल गर्न सक्छ। तर जसको छैन उहाँलाई त समस्या छ नि त। एउटा हाम्रो यसो हाम्रै भारतीय गोर्खा प्रजातन्त्री मोर्चाले एउटा हाम्रो सोनादा क्षेत्रमा एउटा टाउन हल बनाइदियो भने चाहिँ अति सुन्दर हुन्थ्यो होइन। यो कुराहरू छ, यस्तो कुराहरू हामीले भन्नुपर्छ अहिले। जस्तो कि हाम्रो अमर लामा सर हुनुहुन्छ है, उहाँलाई हामीले जितायो भने चाहिँ यो कुराहरू चाहिँ हुनसक्छ। किनभने अब जस्तो ब्लक भन्ने कुरा चाहिँ यो विधानसभामा नै यो कुरा उहाँले राखेर त्यहाँबाट प्रस्ताव राखेर चाहिँ पास गर्नु सकिन्छ। किनभने हाम्रो पञ्चायत लेभलबाट चाहिँ तपाईँको यो हुँदैन, किन पञ्चायत लेभल ब्लक लेभलबाट हामी डिस्ट्रिक्ट लेभलबाट चाहिँ हामीले सबै कुरा गरिसके। अन्तमा चाहिँ तपाईँको ब्लकको लागि चाहिँ विधानसभामा नै यो प्रस्ताव चाहिँ राख्नुपर्छ। त्यही कारण हो है। अब अरू त केही छैन। योपालि टर्च लाइटको चिनो तपाईँहरूको 4 नम्बरमा छ है। गएर अब तपाईँहरू यो तपाईँको यो रिफ्युजी क्याम्पको होइन, तपाईँहरू एक भएर चाहिँ त्यो टर्च लाइटको चिनोमा हाल्यो भने तपाईँहरूलाई जुनै पनि समयमा है अब उहाँले तपाईँहरूको समस्यालाई बुझिदिनु हुनेछ होइन। त्यसको लागि हामी पञ्चायतकोबाट पनि तपाईँहरूलाई केही साह्रो गाह्रो परेको बेलामा हामी पनि तपाईँहरूलाई सघाउनेछौँ है। जस्तो अघि भन्नुभयो नि डिलिटेड जसको भयो अन्डर एजुकेसन होइन, तपाईँलाई मैले बारम्बार भने, अस्ति आश्वासनहरू पनि दिएँ होइन, तपाईँहरू पञ्चायत अफिसमा आउनुहोस्, के कारणले भयो पञ्चायतबाट जति हुने सक्दो हामी गर्छु भन्दैछु। तपाईँहरूलाई बर्थ सर्टिफिकेट लागि हुन्छ कि डेथ सर्टिफिकेट लागि हुन्छ होइन, जति सक्दो हुन्छ पञ्चायतमा अहिले प्रधान हामी छौँ। म पञ्चायतको थ्रुबाट जति सक्दो तपाईँहरूलाई सहयोग गर्छु, किनभने पञ्चायत भन्ने त्यो गाउँवासीको लागि हो। किनभने तपाईँ हामी कोही पनि आउँदैन पञ्चायतमा, एकताल सोध्नु आउनुहोस् न पञ्चायत अफिस भन्ने कुरा पब्लिकको लागि हो, तपाईँ हाम्रो जनताको लागि हो नि त। तपाईँहरूको केही समस्या छ भने आएर सोद्धा हुन्छ नि, त्यसको केही न केही समस्याको समाधान त हुन्छ नि त। त्यही कारणले गर्दा अब कतिजना आउँदैन, कतिजना आएकोलाई मैले उहाँलाई सजेसन त दिइसकेँ होइन, कतिको बर्थ सर्टिफिकेट थिएन रहेछ है, कसरी एप्लाई गर्नुपर्छ होइन, कसरी फर्म भर्नुपर्छ त्यो सबै यहाँनिर अब कतिजना आएको थियो उहाँहरूलाई मैले बताइदिएको छु है। अब तपाईँहरू नडराउनुहोस्, पेपर चाहिँ बनाउनु पर्दछ, अन्तमा पेपरै बोल्छ जति सक्दो। किनभने त्यो अप्पर सोनादा ग्राम पञ्चायतमा तपाईँको एसआइआर भएको तपाईँको 15-20 दिन चाहिँ एसआइआर भयो। त्यसमा मैले हेरेँ होइन, अब मुखले खालि भनेर हुँदैन रहेछ, म यति सालमा जन्मेको, मेरो यति भनेर त्यहाँ अन्तमा गर्दा चाहिँ पेपर बोल्दो रहेछ। त्यो पेपर अपलोड गर्ने चाहिँ हाम्रै स्टाफहरू थियो होइन, जसले चाहिँ एक दुईवटा सायद भुल पनि गर्यो होला होइन, त्यो तपाईँको डकुमेन्ट्स अपलोड गर्नु है। त्यही कारणले अन्त अन्तमा अब तपाईँहरूलाई के भन्न चाहन्छु भने यसपालि चाहिँ हाम्रो अमर सर लामालाई है टर्च लाइटको चिनोमा 4 नम्बरमा त्यसमा गएर चाहिँ तपाईँहरूले भोट हालेर विजय तुल्याइदिनुहोस् न। यति भन्दै मेरो दुई शब्द यहीँ सक्दैछु।
ཡ ནད པ དེ འདྲ ཡོད པ ཡིན ནའི སྐུ མཁྱེན ཡིན གཅིག མིན གཅིག མར ཁྲིད གནང བྱས ཨ ནི ཊོརཆ ལའིཊ དེ ནང ལ ཡ ཨ ནི སྐུ མཁྱེན སྐུ མཁྱེན ད ལོ ཨ ནི འོས ཤོག ཅིག བླུག རོགས གནང། ཨ ནི རྣམ པ ཚོ གིས འོས ཤོག དེ བླུག གལ སྲིད ཐོབ པ ཡིན ན ཨ ནི རྣམ པ ཚོ གིས མར གསུང སྐྱོར ཅིག ཡོད ར ལ ཁོ རང གིས ད ལག ལེན བསྟར ཡ ཅིག ཡོད ར ང ཚོ བསམ འཆར མང པོ ཕུལ ཡིན པ དེ ཚོ ཚང མ དོན དག འགྲུབ ཀྱི རེད། དཔེར་ན་ཆ་བཞག་ང་རང་ཚོ་དེ་ལ་ས་གནས་ནང་ལ་ཡ་ཆང་ས་རྒྱག་དགོས་བྱུང་ན་རེད། ག་རེ་བྱུང་ན་རེད། ཚོང་ཁང་དེ་ནི་མི་འདུག་ད་ལྟ་གསུངས་སོང་། ཚོང་ཁང་གི་རྒྱག་ཡ་ཐོག་དང་ཨ་ནི་དེ་འདྲ་ཚོང་ཁང་དེ་མི་ལ་གཡར་དགོས་བྱུང་ན་ག་ཚོད་ག་ཚོད་དངུལ་སྤྲད་དགོས་འདུག་དེ་ཚོ་ཚང་མ་སེལ་ཐབས་ཆགས་ཀྱི་རེད། དེ་ཡིན་དུས་གང་ལ་ད་ལན་འོས་ཤོག་འདི་ལ་ཡིན་གཅིག་མིན་གཅིག་ཨ་ནི་ཨང་ཀི་བཞི་པ་དེ་ལ་ཊོརཆ་ལའིཊ་དེ་ལ་ཡིན་གཅིག་མིན་གཅིག་ཡ་ནི་འོས་ཤོག་བླུག་རོགས་གནང་ཞེས་གསུང་གི་འདུག་དེ་ཡིན། ཐུགས་རྗེ་གནང་།